सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र यस कार्यक्रमलाई विभिन्न सञ्चार माध्यमबाट प्रत्यक्ष रूपमा हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, म खुसी व्यक्त गर्न चाहन्छु। हामीले पूर्व पश्चिम राजमार्गलाई, जसलाई पहिले महेन्द्र राजमार्ग भनिन्थ्यो, यस पूर्व पश्चिम राजमार्गलाई हामीले देख्दा देख्दै यो सानो राजमार्ग थियो। रतुवाको पुल तयार भएपछि गाडी चल्न थालेको हो। डबल लेनको भन्ने पनि लगभग एक लेनको जस्तै थियो सुरुमा। त्यो बढ्दै आएर आज हामीले यसलाई एसियन हाइवेको रूपमा, अन्तर्राष्ट्रिय स्तरको र अन्तर्राष्ट्रिय हाइवेको रूपमा, एसियन हाइवेको रूपमा विकास गर्दैछौँ। यस कामको विकासको सुरुवात कति 4 वर्ष अगाडि बुटौल भरतपुर खण्ड 5 वर्ष अगाडि, 5 वर्ष अगाडि म प्रधानमन्त्री हुँदा बुटौल भरतपुर खण्डबाट विस्तार कार्य, स्तरोन्नति कार्य, इन्हान्समेन्ट कार्य हामीले सुरु गरेका थियौँ र आज देशका अधिकांश भागहरू यहाँदेखि लिएर काँकरभिट्टासम्म, यहाँदेखि लिएर लौकैसम्म, अलिकति कोशीमा पुल कहाँबाट बनाउने भन्ने अझै पनि समस्या छ। पुल तल झार्ने ठाउँ नै छैन, किनभने ब्यारेजभन्दा तल पारिपट्टि हाम्रो ठाउँ पर्दैन। त्यसकारण हामी ब्यारेजभन्दा तल जान सक्दैनौँ, कोशी ब्यारेजभन्दा। त्योभन्दा माथि नजिकै बर्खाको समयमा पुलमा पानी रोक्नुपर्ने, नियन्त्रण गरेर छोड्नुपर्ने आदि कारणहरूले गर्दा धेरै डुबान पर्छ। त्यसकारण त्यहाँ नजिकै पनि हुँदैन, अलिक मास्तिरै सार्नुपर्छ, जसले गर्दा कोशी ब्यारेज त्यसलाई अझ समय टिकाउनु पर्दाखेरि त्यसलाई टिकाउनका लागि पनि यसले अनुकूलता प्रदान गर्छ। यस बाटोलाई नत्र यो 6 लेनको हुन्छ, जो 33 मिटरको हुन्छ र सहरी क्षेत्रमा, सहर उन्मुख क्षेत्रमा 24 मिटरको, के 33 मिटरको, ग्रामीण क्षेत्रमा 24 मिटरको, सहर उन्मुख क्षेत्रमा 24 मिटरको र सहरी क्षेत्रमा 50 मिटरको हुन्छ, सर्भिस लेन समेतको हुन्छ र साइड साइडबाट सर्भिस लेन समेतको अत्यन्तै आकर्षक बाटो यो बन्दैछ। यस सन्दर्भमा नेपाली जनता खुसी हुनुपर्दछ र हामीलाई यस कार्यमा सहयोग पुर्याउने I would like to appreciate the ADB, Asian Vikas Bank, for their generous support to our infrastructure development like this Asian Highway. So I would like to thank the country director who is present here and supporting us. He has a very serious concern that works are being delayed and are not going to be completed in time. Our very serious concern has gone. We are very serious for capital expenditure and the faster development of and timely completion of our projects. I would like to assure you, now this government is very serious about this work. And I would like to assure you that your support will be not neglected or negligence will be made there, but your support will be seriously used. And It will be given high priority and value. अब हामीले अरू पनि दाताहरू, सहयोगकर्ताहरू, ठेक्का कम्पनीहरूलाई पनि म भन्न चाहन्छु कि उहाँहरूले आफ्ना आफ्ना पार्टका ठेक्काहरू बिना बहानाबाजी, बिना विलम्ब उहाँहरूले आफ्ना आफ्नो पार्टका ठेक्काहरू समयमा कम्प्लिट गर्नुपर्दछ। समय अगावै सक्ने गरी कामको गति दिनुपर्दछ। रात दिन भन्ने होइन, विदेशमा पनि कामलाई अगाडि बढाउँदा रात र दिन छुट्याएर काम गरिँदैन, दिन रात सिफ्ट गरेर काम गरिन्छ। म आग्रह गर्न चाहन्छु, सिफ्ट गरेर काम गर्नुहोस् र काम टुङ्ग्याउनुहोस्। पैसा होल्ड भयो भने नोक्सान हुन्छ, ट्रान्जेक्सनमा लग्यो भने पैसा फाइदामा जान्छ। सिँगै समाजलाई त्यसले गतिशील बनाउँछ, सिँगै अर्थतन्त्रलाई त्यसले गतिशील बनाउँछ। त्यसकारण पैसा होल्ड गर्ने भन्दा, पैसा रोकेर राख्ने भन्दा ठेकेदारहरूलाई सजिलो होस् भन्नका लागि समयमा दिनुपर्ने उनीहरूको किस्ता दिइयोस् र काममा व्यवधान खडा नगरोस्। यस्ता कुराहरूमा पर्याप्त ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। यो आफैमा विकास होइन, यो विकासको पूर्वाधार हो। हामी भन्ने गरेका छौँ इन्फ्रास्ट्रक्चर अथवा यो पूर्वाधार हो विकास। यस विकासको पूर्वाधारलाई प्रयोग गरेर बाटोलाई, अरू प्रकारका कनेक्टिभिटीलाई अथवा एयरलाइन्सलाई अथवा विद्युतीकरण र विद्युतलाई अथवा IT सेक्टरको विकासलाई, यो आफैमा एउटा यो इन्फ्रास्ट्रक्चर नै हो। यसलाई ध्यान दिनुपर्दछ, मोडर्नाइजेसनको काममा ध्यान दिनुपर्दछ, जसबाट हामी अगाडि जान सक्दछौँ, मोडर्नाइजेसनको कामलाई अगाडि बढाउन सक्दछौँ र हामी उत्पादन, रोजगारीका अवसर सिर्जना गर्ने, उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, यी सबै कामहरू उद्यमशीलताको विकासबाट हुन सक्छ। त्यसकारण हामीले बनाएका चौडा बाटाहरू, हामीले प्राप्त गरेको विद्युत, हामीले प्राप्त गरेको सञ्चार सुविधा र अन्य कनेक्टिभिटी, हामी बाहिरबाट पनि टेक्नोलोजी ल्याउन सक्दछौँ। त्यसकारण टेक्नोलोजी हामी बाहिरबाट पनि ल्याउन सक्छौँ, हामीसँग जो छ त्यसलाई प्रयोग गर्छौँ, जो छैन त्यसको विकास गर्छौँ र जो विकास गर्न तत्काल सम्भव छैन त्यसको टेक्नोलोजी ट्रान्सफर गर्छौँ। त्यसर्थ म आग्रह गर्न चाहन्छु कि हामी सबैले अब उद्यमशीलतामा जोड दिउँ, टेक्नोलोजी विकास गर्ने र ट्रान्सफर गर्ने त्यसमा ध्यान दिउँ, उत्पादकत्व वृद्धि गर्ने कुरामा ध्यान दिउँ, उत्पादनका नयाँ नयाँ क्षेत्रहरू स्थापना र विकास गर्ने कुरामा ध्यान दिउँ, मोडर्नाइजेसन इन एभ्रिथिङ, एउटा मात्रै क्षेत्रमा होइन, हरेक क्षेत्रमा मोडर्नाइजेसन, त्यसमा ध्यान दिउँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु र आज हामीले राम्रो काम गरेका छौँ। यो मेचीनगरदेखि अथवा जिरो पोइन्टदेखि लौकीसम्मको यो एसियन हाइवेको स्ट्यान्डर्डमा विकास गर्न, यस एसियन हाइवेको रूपमा यसलाई डेभलप गर्न आज हामीले यहाँ शिलान्यास गरेका छौँ। हामीसँग राजमार्ग थियो, तर सानो साँगुरो राजमार्ग थियो। कतिपय मान्छेहरूले नबुझ्न सक्छन्, अनि विदेशमा गएर अरूका बाटा हेऱ्यो, अरूको विकास हेऱ्यो, आहा यस्तो पो हुन्छ भन्ने, आफ्ना देशमा बनायो भने खिल्ली मजाक उडाउने, अरूका देशमा गयो भने अर्का घरको टुप्पो हेर्दैखेरि टोपी झारेर बाटा टोपी छोडेर बिर्सिएर फर्केर आउने, अनि आफ्नो देशमा अलिक गतिलो घर बनायो भने विरोध गर्ने, त्यो खालको तरिका हामी नेपालीहरूको छ। हाम्रोमा आफ्ना अलिक गतिला बाटा बनायो भने यस्ता बाटा किन चाहिएको छ? बाटाले भात दिन्छ भन्ने। बाटाले भात दिने हो र गाडी पो कुदाउँछ त। त्यसकारण हामीले विद्यालयले पनि भात दिँदैन, अस्पतालले पनि भात दिँदैन, बाटाले पनि दिँदैन, एयरपोर्टले पनि दिँदैन, टेलिफोनले पनि दिँदैन, बिजुलीले पनि दिँदैन। अनि तपाईँका साना साना बालबालिकाले पनि तपाईँलाई भात खुवाउँदैन। तपाईँलाई जे जेले भात खुवाउँछ त्यही त्यही मात्रैको वास्ता गर्ने हो भने छोराछोरी के गर्छ? पछि पछि खुवाउला, तर अहिले त खुवाउँदैन त बालबालिकाको बेलामा। त्यसले भात खुवाउँदैन, किन हेर्ने भन्ने हो र? त्यसकारण जिन्दगी भनेको भात मात्रै होइन। भात प्राप्त गर्नका लागि त्योभन्दा अगाडि धेरै कुराहरू हामीले गरेको हुनुपर्छ। त्यसर्थ म आग्रह गर्न चाहन्छु, धेरै महत्त्वपूर्ण यो एक ढङ्गले भन्ने हो भने यो 24 सालबाट सुरु भएको थियो यो इस्ट वेस्ट हाइवे। त्यस ठाउँमा अहिले आएर हामीले यसलाई साँच्चै स्ट्यान्डर्ड हाइवेको रूपमा विकास गर्दैछौँ। अब बल्ल यो साँच्चैको हाइवे स्ट्यान्डर्ड हाइवेको रूपमा विकास हुँदैछ। यो हामी सबैका निम्ति खुसियाली कि हामीले अब हामी त कस्ता भएछौँ भने एक दुईटा ठाउँमा हामीले अलिक चौडा सडक बनायौँ, बाटाका छेउमा बिजुली जडान गऱ्यौँ, त्यहाँ त सेल्फी खिच्नेको लाइन। हामी पनि सेल्फी खिच्न धेरै ठाउँ गयौँ होला। अब सेल्फी खिच्न अन्त जानु पर्दैन, 2 वर्षपछि यहीँ बाटा निस्केर खिचे। यहीँ ओभरहेड ब्रिजहरू बन्छ, त्यहीँबाट सेल्फी खिचे हुन्छ। त्यसकारण अब सेल्फी खिच्न अन्त विदेशका बाटाका सेल्फी खिचेर नेपालमा पोस्ट गर्नु पर्दैन, हामी आफ्नै बाटाहरूका सेल्फी खिच्न सक्छौँ। त्यस बेलासम्ममा बाटाको सेल्फीको रहर पनि हराइदिन्छ, किनभने मामुली कुरा जहाँ उभिएर खिचे पनि हुने भइसक्छ। म आग्रह गर्न चाहन्छु, यसलाई हामीले एउटा गौरवको रूपमा लिनुपर्छ र म माननीय मन्त्रीजीलाई यसमा मन्त्री हुने बित्तिकै जसरी उहाँले यस क्षेत्रमा भौतिक पूर्वाधार र यातायातको क्षेत्रमा विकासको जुन लहर पुनः जीवित गर्नुभएको छ र अगाडि बढाउनु भएको छ, म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि एडिबीको सपोर्ट हुँदैन थियो भने, if there was no ADB support, then we could यो नभए। त्यसकारण I would like to thank Allah to the ADB and ADB country director as well and other staff of his office. Very active country director we have Allah. We are very happy. You are welcome in Nepal. अब धेरै समय नलिउँ, हाम्रा अरू पनि कार्यक्रमहरू छन्। यो ऐतिहासिक काम हामीले सुरु गरेका छौँ। त्यस ठाउँमा कुनै काम हुन्छ भने रोजगारीका अवसर स्वतः सिर्जना हुन्छन्। यहाँका रोजगारीका अवसरदेखि लिएर अनेक चिजहरूको फाइदा लिनका लागि पनि म स्थानीय शासकहरूलाई आग्रह गर्न चाहन्छु। यहाँ धेरै अपर्च्युनिटीहरू, यो बाटो आउनसँगै धेरै अपर्च्युनिटीहरू आउँछन्, त्यसलाई पनि सदुपयोग गरौँ। म फेरि एकपल्ट खुसी व्यक्त गर्न चाहन्छु हाम्रा राष्ट्रसेवक मित्रहरू, कर्मचारीहरू र यसलाई सफल बनाउन एकदम तयार हुनुहुन्छ उहाँहरू। सँगसँगै कन्स्ट्रक्सन कम्पनीहरू, ब्रिजका कन्स्ट्रक्सन कम्पनी, बाटोका कन्स्ट्रक्सन कम्पनी, विभिन्न कन्स्ट्रक्सन कम्पनीहरूलाई as well I would like to thank to all the construction companies of the bridges and as well as of the roads. सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको स्वास्थ्य राम्रो रहोस्, सुख समृद्धि सफलता मिलोस्। धन्यवाद।